धेरैचोटि हेर्छु।
उनी
भिडियो धेरैचोटि, दुई तिनचोटि हेर्छु।
ल, उनी सधैँ स्कुल जान्छन्। She always goes to school. ठिक छ। त्यसै गरी नेक्स्ट वान, तिनीहरू यस क्षणमा के गर्दैछन्? At this moment, what are they doing at this moment? ठिक छ।
What are they doing at this moment? के लेखेको थिएँ सर एटको ठाउँमा अघि मैले?
यो टाइपिङ अलिकति मिस्टेक भएको थियो, पिए भएको थियो।
ए।
At this moment, उनी भर्खरै आइपुगेकी छिन्। She has just arrived. She has
हो, यो जस्ट कहाँनिर राखौँ भनेर एकचोटि ऊ भएको थियो। She has arrived just भनौँ कि सी जस्ट ह्याज अराइभ भनौँ कि सी ह्याज जस्ट अराइभ भनौँ भनेर कन्फ्युज भएको थियो। अनि सुइटेबल मलाई ह्याज पछि नै लाग्यो, भर्बभन्दा मेन भर्बभन्दा अगाडि नै लाएर राखेको। यसमा नि कन्फ्युज छु कि खास कन्फ्युज भएको यसमा हो कि सर?
टाइम एडभर्बहरू हामी
जस्टलाई कहाँनिर राख्ने भन्ने कुरा के।
धेरै जसो टाइम एडभर्बहरू, यस्तो एडभर्ब्सहरू, टाइम एडभर्ब्सहरूलाई हामीले टाइम भन्ने बित्तिकै धेरै जसो हामीले मेन भर्बको अगाडि राख्छौँ, एक्जुलेरी र मेन भर्ब।
टाइम एडभर्ब लगभग धेरै जसो मेन भर्बको अगाडि नै परेको हुन्छ।
हजुर।
Okay.
Frequently, rarely, barely, scarcely यस्ता वर्डहरू सबै मेन भर्बको अगाडि आउँछ। कुनै कुनै अब डेली अन्त्यमा लिन सकिन्छ। अलवेजलाई I always goes to school पनि हुन्छ। I always goes to school, always पनि यहाँ आयो। I frequently goes to school, go to school, I frequently go to school, I rarely go to school, I often go to school, I always go to school, I never go to school, I seldom go to school र सबै मेन भर्बको अगाडि आउँछ धेरै जसो। अब जस्ट र अलरेडी पनि मेन भर्बकै अगाडि आउँछ। जस्तो he has just arrived, he has already arrived. अब एट चाहिँ अन्त्यमा जान्छ। He has not arrived yet, he has yet arrived त्यस्तो हुँदैन। He has not yet त्यस्तो नभएर he has not arrived yet, yet अन्त्यमा गयो। अरू अलरेडी जस्ट चाहिँ मेन भर्बको अगाडि आउँछ। जस्तो उनी अहिले भर्खरै गइन्, उनी अहिले भर्खरै गइन् भन्दा she went just now.
She went just now. उनी भर्खरै अहिले गइन्, जस्ट now.
उनी अहिले भर्खरै गयो।
सी जस्ट now went भन्न नमिल्दो रहेछ नि सर। मैले त हुन त त्यो यो त थाहा थियो सर, मैले लास्टमा जस्ट now भनेर यो सिम्पल पास्ट टेन्समा जस्ट now भनेर लाग्छ भनेर पहिला पढाउनु भएको थियो। अनि ठ्याक्कै फेरि बुझेँ कि मैले।
She has just gone, just चाहिँ मेन भर्बको अगाडि आयो, she has just gone. तर यो जस्ट नाउलाई हामीले मेन भर्बको पछाडि फाल्नु परेको छ। जस्ट चाहिँ अरू। हामी अहिले अङ्ग्रेजी सिकिरहेका छौँ। नाउ, हामी अहिले अङ्ग्रेजी सिकिरहेका छौँ। We are learning English now. Okay, हामी अहिले अङ्ग्रेजी सिकिरहेका छौँ। तिनीहरूले हालै के गरेका छन्?
योमा पनि कन्फ्युज भएको थिएँ। What have recently they done भनेर भनौँ कि what have they done recently भनेर भनौँ कि what have they done recently भनौँ भनेर लागेको थियो। अनि यसो सोचेँ लास्टमा राखौँ कि अब कहीँ पनि उ गर्न लास्टमा जहाँ स्विट जस्तो लाग्यो त्यहीँ ल राखिदियो, लास्टमा ल राख्छु। तर भर्बभन्दै अगाडि हुँदो रहेछ।
हो, कस्तो adverb of time, adverb of manner अथवा म्यानर अफ म्यानर एडभर्ब भन्ने पनि गरिन्छ, टाइम एडभर्ब भन्ने पनि गरिन्छ। जस्तो यो एलवाई लाग्यो भने कतिपय म्यानर पनि हुन्छ, जस्तो क्विकली, स्लोली, होइन, नाइसली, यस्ता यस्ता वर्डहरू छ भने अन्त्यमा लिनु पर्यो म्यानरलाई। जस्तो he walks quickly, he walks slowly. तर टाइम बुझाउने बित्तिकै त्यसलाई सकभर हामीले मेन भर्बको अगाडि लिनु पर्यो। Recently, occasionally, rarely, daily, he daily goes to school, he goes to school daily पनि हुन्छ। तर धेरै जसो चाहिँ मेन भर्बको अगाडि राख्दा फरक पर्दैन, मिस्टेक हुँदैन।
ए।
सबैलाई मेन भर्बको अगाडि प्रयोग गर्दा हुन्छ। He always goes to school, he never goes to school, he seldom goes to school, he rarely goes to school, he frequently goes to school, he daily goes to school, he goes to school daily हुनसक्छ डेलीमा चाहिँ, किनभने daily, daily, once a week, once a day, once a month, once a year भन्यो भने यो सामान्यतया अन्त्यमा जान्छ। यो यसमा पनि अब फ्रिक्वेन्टली यिनीहरू त अगाडि आइहाल्यो। He always goes, he never goes, he seldom goes, he frequently goes, he often goes, he sometimes goes. Sometimes पनि हुन्छ, sometimes he goes to school पनि हुन्छ, he goes to school sometimes पनि हुन्छ। समटाइम्स पनि यहाँ मेन भर्बकै अगाडि आउनुपर्छ भन्ने छैन।
सकेसम्म मेन भर्ब अगाडि नै राख्दाखेरि सुइटेबल हुँदो रहेछ, होइन सर?
हो, एकदम छ। जस्तो समटाइम्सलाई जता राख्दा पनि भयो, डिएआइएलवाई डेलीलाई समटाइम्स, डेली दुई तिनवटा छ। समटाइम्स, डेली, सायद यति दुईटा मात्रै होला जस्तो लाग्छ। समटाइम्स र डेली, समटाइम्स र डेली बाहेक अरू सबै मेन भर्बको अगाडि आउँछ।
ए, समटाइम्स र डेली बाहेक अरू सबै मेन भर्बको अगाडि नै राख्नु पर्दो रहेछ। ओके।
कहिलेकाहीँ र दैनिक, कहिलेकाहीँ दैनिक, दैनिक, कहिलेकाहीँ, यो बाहेक अरू सबै मेन भर्बको अगाडि आउँछ। रिसेन्टली, युजल्ली, युएसयुएलएलवाई युजल्ली पनि सधैँ मेन भर्बको अगाडि आउँछ। Recently, usually, always, never, seldom, frequently, RARELY rarely, SCRCLY scarcely, यो सबै आउँछ। दुईटा समय, समटाइम्स र डेली। उसले बिहानदेखि यहाँ काम गर्दै आइरहेको छ। He has been
He has been working here since morning.
ठिक छ यो। के तिनीहरू 2 महिनादेखि त्यहाँ बस्दै आइरहेका छन्? Have they been living
Have they been living there for 2 months?
ठिक छ। के उनी नियमित रूपले अङ्ग्रेजी सिक्छिन्? Does she regularly
Does she regularly learn English?
यसमा क्वेसन मार्क भनेको। तिनीहरू यो बिहानभर घाँस काट्दै आइरहेका छन्।
They have been cutting grass at this morning. All this morning. Sorry, all this morning.
छ भने, अल यस्टरडे छ भने was were plus verb four. All yesterday, all last night छ भने was were plus verb four हुन्छ। अल that morning छ भने all that morning, all morning yesterday.
भनेपछि तिनीहरूले हिजो बिहानभरि घाँस काटिरहेका थिए। तिनीहरूले हिजो बिहानभरि घाँस काटिरहेका थिए भन्दा they were cutting grass all that morning हुने भयो नि sir?
All the morning yesterday, all morning yesterday मात्र।
All the morning yesterday. A hey, all the morning yesterday. Okay.
All morning yesterday. They were cutting grass all morning yesterday.
They were cutting grass all the morning yesterday. तिनीहरूले बिहानदेखि बिहानभरि, हिजो बिहानभरि घाँस काटिरहेका थिए।
She speaks as if she was my teacher. उनी बोल्छिन् मानौ कि उनी मेरो शिक्षक थिइन्। बोलिन् भन्दाखेरि फेरि ह्याड बिन गर्नुपर्छ। She spoke as if she had been my teacher. ऊ यसरी हाँस्यो मानौ।
किनकि उनी बोल्छिन् भन्न साथै प्रेजेन्ट आयो। She speaks as if मानौ कि she was my teacher, उनी मेरो शिक्षक थिइन्। उनी बोलिन् कि मानौ कि उनी मेरो शिक्षक थिइन् भनेर ठ्याक्कै मैले थिइन् भन्दाखेरि यता थिइन् was, she was my teacher. She speaks भने चाहिँ उनी बोल्छिन्। अनि यहाँनिर म थोरै झुक्किएँ एकचोटि, उनी बोल्छिन् मानौ कि भने बोल्छिन् भन्दाखेरि सी स्पिक्स यसमा होइन, अर्कोमा म झुकेको। यो यसमा चाहिँ एज if मानौ भनेर यो चाहिँ पढेको थिएँ। ठ्याक्कै यो सेन्टेन्स त एकदम माइन्डमा भएको थियो र पनि मैले उ गरेको लगभग यो एज if मानौ कि भन्नेवाला चाहिँ सक्छु। ऊ यसरी हाँस्यो मानौ कि
She speaks as if she was my teacher.
ऊ यसरी हाँस्यो मानौ कि ऊ पागल भएको थियो। हो, यसमै हो क्या झुकिएको। He laughed as if he was mad. हो, यसमै हो क्या। ए, हाँसेको थियो, यहाँ मिस्टेक भइसक्यो रहेछ नि।
He had been.
He laughed as if he had mad हुने रहेछ।
He had been.
Sorry, he had been mad. Mad भनेको
के हो भने एज if र एज दोलाई, एज if र एज दोको प्रयोग हामीले एज if र एज दोको प्रयोग दुई तरिकाले हुन्छ। एउटा सिम्पल प्रेजेन्ट र सिम्पल पास्टलाई जोड्छ यसले। अर्को सिम्पल पास्ट भएपछि अगाडि पछाडि पास्ट हुनै पर्छ। त्यसैले पागल भएको थियो भन्दा हुन त he was mad पनि भयो, तर त्यो सिम्पल पास्ट भयो। यहाँ अगाडि सिम्पल पास्ट, पास्ट पर्फेक्ट हुनु पर्यो। यहाँ सिम्पल प्रेजेन्ट छ भने यहाँ सिम्पल पास्ट।
एहे, यता मेन क्लजमा सिम्पल प्रेजेन्ट छ भनेपछि if क्लजमा सिम्पल पास्ट हुनु पर्यो। मेन क्लजमा सिम्पल पास्ट छ भनेपछि उता पास्ट पर्फेक्ट हुनु, if क्लजमा पास्ट पर्फेक्ट हुनु पर्यो।
यो त अझ यो इफ मात्रै छैन, एज if हो।
त्यस कारण एज if र इफ पनि फरक हो अझै। इफ भनेको यदि भनेको त्यो कन्डिसनलतिर जान्छ, यो एज if भनेको त कनेक्टिभ नै भयो।
ए, connective, okay.
As if भनेको मानौ।
कनेक्टिभको कुरा यस्तो खतरा रामबाण नोट बनाएको छु, तर मैले खोल्न भ्याएको छैन क्या। अब त्यो फुर्सद मिलाएर यसो टाइम निकालेर पढ्यो भनेपछि यस्तो कुराहरूमा म अड्किँदैन।
त्यसै गरी उनी सुतेपछि म गएँ।
हो, यसमा थोरै हुन त पढियो हामी, she slept after I went भनेर। अब I went after I went she slept भन्नु पनि मिल्छ होइन सर यो त?
After she had gone, after she had slept.
उनी सुतेपछि म गएँ।
After she had slept भन्नु पऱ्यो कि हामीले, कि त I went after she had slept भन्नु पऱ्यो। यसलाई दुई तरिकाले, उनी सुतेपछि भनेपछि after she had slept, after पछि त पास्ट पर्फेक्ट हुनु पऱ्यो।
ए हे, आफ्टर पछि पास्ट पर्फेक्ट हुनु पर्यो sir.
After
After she had slept.
Slept I went.
I went.
उनी सुतेपछि म गएँ, त्यो भन्दा पनि भयो। अथवा पहिला I went राखेर
I went after she had slept हुने भयो त्यसो भए।
After she had slept.
Clear भयो। म यसमा हिजो अलिकति झुक्किएको थिएँ।
I went after she had slept. अब यहाँ
बिफोर पछि सिम्पल पास्ट, आफ्टर पछि पास्ट पर्फेक्ट होइन सर?
हजुर सर, हजुर, आफ्टर पछि पास्ट पर्फेक्ट। अनि स्लिपको verb three SLEPT slept, verb two पनि स्लेप्ट हुन्छ। भर्ब थ्रीमा जाँदा पनि एसएलइपिटी slept.
Slept, A.
After she had slept I went.
भर्बमा mistake गरेको थिएँ सर मैले।
एसएलइपिडी भएको थियो।
ए अँ, slept, sleep, slept, slept, sleeping, sleeps हुन्छ होइन त्यस्तो। म अहिले रेगुलर भर्ब पढ्दैछु सर, सबै रेगुलर बनाइदिन्छु क्या। रेगुलर भर्ब लगभग अहिले 480सम्म पुगेको छु सर, रेगुलर भर्बलाई पढ्दै गइरहेको छु।
जब उसले मलाई बोलायो, मैले मेरो गृहकार्य गरिरहेको थिएँ।
He called me when I was doing my homework.
पहिला When he called me.
यहाँनिर पनि अलिकति। When he called me,
doing my homework.
I was doing my homework. अनि वेनलाई बिचमा राख्दाखेरि के गर्ने सर बिचमा?
I was doing my homeworkलाई अगाडि ल्याउनु पर्यो।
ए हे, तल छ त्यो, I was doing my homework when I call him भन्ने छ।
यहाँ चाहिँ I was doing अगाडि आयो। ए, I was doing my homework when he called. अब यहाँ चाहिँ भएन।
I was doing my homework, म मेरो गृहकार्य गरिरहेको थिएँ जब उसले मलाई बोलायो। जब उसले मलाई बोलायो, मैले मेरो गृहकार्य गरिरहेको थिएँ।
When plus simple past हुन्छ। कहिले पनि when पछि सिम्पल पास्ट हुनु पर्यो। त्यस कारणले when पछाडि जाँदैन। When I was doing my homework हुँदैन। I was doing my homework हुनलाई त while हुनु पर्यो। While I was doing my homework he called me. When पछि सिम्पल पास्ट सुक्नु भयो।
ओके, when पछि सिम्पल पास्ट हुनु पर्यो।
जब मैले गृह, ए होइन, यो त यहाँ फरक रहेछ। जब मैले गृह कार्य गरिरहेको थिएँ भन्दा त while लाग्छ यहाँ।
ए।
बिर्सेको फेरि, while plus
जब while हो त नि, गरिरहेको थिएँ, while पछि कन्टिन्युस, पास्ट कन्टिन्युस, while पछि पास्ट कन्टिन्युस, when पछि सिम्पल पास्ट होइन सर?
हो। जब मैले गृह कार्य गरिरहेको थिएँ भन्दा while I was doing my homework भन्नुपर्छ। वाइलबाट सेन्टेन्स बन्छ। जब उसले मलाई बोलायो, मैले गृह कार्य गरिरहेको थिएँ भन्दा वाइलबाट सेन्टेन्स बन्छ।
ओके।
जब उसले मलाई बोलायो।
While पछि पास्ट कन्टिन्युस, when simple past हो भनेर त्यत्रो पढियो, नोट पनि बनाएको छु, अब यतातिर इन्गेज भइयो।
While plus past continuous. जब मैले गृह कार्य गरिरहेको थिएँ भन्दा हामीले वाइलले काम गर्दैनौँ। वाइल जब उसले मलाई बोलायो भन्दा फेरि यहाँ when यो कनेक्टिभसँग महत्त्वपूर्ण नै थियो, कनेक्टिभसँग सम्बन्धित होमवर्क।
यस्तै यस्तै मिस्टेक भयो भने चाहिँ क्लियर हुन्छ। अहिले क्लियर भयो नि, while plus past continuous, when plus simple past.
प्रिपोजिसनको पनि इन, अन, एट भनेपछि जस विकसम्म आउँदाखेरि इन प्रयोग हुँदो रहेछ। अन प्रयोग हुँदाखेरि चाहिँ डे अन प्रयोग हुने भयो। अनि नो आर्टिकल, आर्टिकल पनि छैन र on morning, at morning, at morning भन्नु पर्यो भनेपछि बिहानमा मात्रै भन्दाखेरि चाहिँ एट प्रयोग गर्नु पर्दो रहेछ भन्ने चाहिँ एकदम क्लियर भयो त्यहाँसम्म। टाइममा चाहिँ आउँदाखेरि विकसम्ममा चाहिँ इन प्रयोग हुँदो रहेछ, विकदेखि डेमा आउँदा अन प्रयोग हुन्छ र ठ्याक्कै भन्दाखेरि एट प्रयोग हुँदो रहेछ।
एकदम सही। अनि पार्ट्स अफ जो युनिट्स अफ डे भन्छौँ, त्यसमा अलिकति फरक छ। युनिट्स अफ डेमा the लागेको छ भने इन।
युनिट्स अफ डेमा the लाग्यो भने इन, अ लाग्यो भनेपछि अन, अरू केही पनि लाग्यो, आर्टिकल नो आर्टिकल भने एट मात्रै।
एट मात्रै। इन अन एटमा यो भयो। त्यस्तै गरेर जस्तो यहाँ केही
सरासर जाउँ सर, यो प्रिपोजिसन त पढौँ सर। प्रिपोजिसनलाई त प्रिपोजिसनले नै हो क्या मेरो इङ्ग्लिसलाई केही हदसम्म अड्काइदिएको हो कि सर। प्रिपोजिसनलाई एकदम झुक्क्याइरहेको छ कि मलाई। त्यतिखेर पढाउनु भयो होला, त्यतिखेर बुझिनँ, अहिले बुझ्दैछु फेरि। अहिले फेरि कस्तो ठ्याक ठ्याक्कै बुझ्छु क्या।
युनिट्स अफ डे
अलिकति नलेज आउनै पर्दो रहेछ अलिकति इङ्ग्लिसको बारेमा। केही के हो इङ्ग्लिस भन्ने नबुझेसम्म इङ्ग्लिस सिक्न पनि गाह्रै हुँदो रहेछ।
हो, एकदम सही। अब हामी युनिट्स अफ डे भन्नाले के बुझ्छौँ त? DAWN, dawn,
Dawn.
Noon.
मिरमिरे बिहानी, मर्निङ बिहान, नुन मध्याह्न, आफ्टरनुन भनेको सर कुन हो, कुन टाइम हो?
आफ्टरनुन।
आफ्टरनुन।
12 बजेपछि बेलुकी लगभग 4 बजीसम्म।
ए, नुन भनेको मध्याह्न 12 बजीसम्मको नुन, 12 बजीदेखि 4 बजीसम्म आफ्टरनुन।
आफ्टरनुन।
4 बजीदेखि उता रातभरि इभिनिङ होइन सर?
हजुर सर। अब त्यसमा अब इभिनिङ त ग्रिटिङमा हामीले गुड इभिनिङ नै भन्छौँ।
डस्क।
राति सुत्नु अघिसम्म गुड इभिनिङ भन्छौँ हामी। ग्रिटिङमा इभिनिङ प्रयोग हुन्छ राति सुत्नु अघिसम्म। अन्यथा बेलुकी जो
छुट्दाखेरि नाइट भन्नु पर्यो, गुड नाइट भन्नु पर्यो।
गुड नाइट भन्नु पर्यो र सुत्दाखेरि गुड नाइट भन्नु पर्यो। त्यो त बिदाईको बेला भयो।
बिदाई गर्दाखेरि मात्रै, छुट्दा बिदाई हुँदा गुड नाइट, नत्र जोडिँदाखेरि त रातभरि पनि गुड आफ्टरनुन नै हुँदो रहेछ होइन सर? सरी, गुड इभिनिङ नै हुँदो रहेछ क्या।
हुन्छ सर, राति 12 बजीसम्म गुड इभिनिङ।
12 बजे पछि पनि मैले भेटेँ एउटा कोही साथीलाई भनेपछि गुड इभिनिङ भन्न पाएँ होइन सर?
12 बजेपछि त लगभग मर्निङ भन्ने गरिन्छ सर।
ए हे, हो त नि के है। कस्तो त्यतातिर ध्यानै नगएको। 12 बजेपछि त गुड मर्निङ भयो नि। Okay.
यस इभिनिङ हामीले 12 बजीसम्म, राति सुत्नु अघिसम्म कसैलाई भेट्दा चाहिँ गुड इभिनिङ, छुट्टिँदा गुड नाइट, यो भयो। बाँकी टाइमको हिसाबले त इभिनिङ लगभग अँध्यारो हुन थालेपछि गोधुली साँझमा सकिहाल्छ खास। होइन, अब ग्रिटिङमा, फेयरवेलमा त्यो अलग कुरा भयो, इभिनिङ भन्न सकियो, तर गोधुली साँझलाई डियुएसके डस्क भनिन्छ।
गोधुली साँझ भनेको जस उज्यालै छ, अँध्यारो पनि यताबाट आइरहेछ, उताबाट अलिअलि अँध्यारो पनि आइरहेछ भनेपछि त्यसलाई डस्क भन्दो रहेछ, गोधुली साँझ।
झिसमिसे भन्छौँ नि हामी, झिसमिसे। मिरमिरे र झिसमिसे। मिरमिरेलाई डिएडब्लुएन डन। अब यहाँ पनि गुड मर्निङ नै भनिन्छ डनमा। गुड डन भनिन्न, तर पनि he arrived at dusk, ऊ झिसमिसेमा आइपुग्यो। NIGHT night, at night, at midnight मध्यरात, मिड नाइट।
मिडनाइट।
12 बजे मिड नाइट।
भनेको दिनका पाटोहरूमा पनि एटै परेको हुँदो रहेछ नि सर?
हजुर सर।
ओके।
जस्तो he arrived in the morning भयो, इनको प्रयोग गरियो, द लाग्यो नि, होइन?
The लागेको युनिट्स अफ डे अघि इनको प्रयोग, जस्तो रातिमा भन्दा in the night, dogs bark
In the night.
In the noon भनेको दिउँसोमा, मध्याह्नमा।
ऊ राति आयो, ऊ राति आयो भन्दा he arrived at night भन्न पायो, तर he arrived in the morning, sorry, he arrived at morning भन्न पनि पाइयो, तर ऊ बिहानमा आयो भन्ने मात्रै भयो। He arrived in the morning भने ऊ बिहानमा नै आयो, ऊ बिहानै आयो, बिहानमा नै आयो। यसलाई चाहिँ अलिकति खुलेर बतायो, त्यो भन्न पाइयो होइन सर? ऊ बिहानमा आयो भन्दा he arrived at morning भन्न पाइयो कि नै sir?
He arrived at morning पनि भन्न पाइयो। बिहानमै भन्दा तोकेर जनाउँदा, बिहानमै भनेर तोकेर जनाउँदा चाहिँ
Okay. Arrive in the morning हुने भयो।
द लगाउनु पर्यो। बिहानमै भनेर तोकेर जनाउनु पर्यो, द लाग्यो। अन्यथा अन अ मर्निङ, बिहानमा, एट मर्निङ भन्न पनि सकियो। एक बिहान भन्दा अन अ मर्निङ होइन। त्यसै गरेर बिहानमा भन्दा सामान्य अर्थमा एट मर्निङ, बिहानमा नै भनेर तोकेर जनाउनु पर्यो भने in the morning.
I get up early in the morning भन्छ भनेपछि I got up early in the morning, म बिहानै सबेरै उठेँ। I got up at भन्नु पनि मिल्छ होला नि सर, एट राखेर उठ्छु, बिहानमा उठ्छु।
I get up in the morning, म बिहानमै उठ्छु भन्दा। त्यसै गरी तर युनिट्स अफ डे अघि अ अथवा एन छ भने अनको प्रयोग गरिन्छ। आर्टिकल्स नभएमा एटको प्रयोग गरिन्छ। जस्तो यहाँ के हुन्छ होला?
अब अन अ मर्निङ नै हुने भयो। He met me on a morning.
He met me on a He met me on a morning.
He met me.
अब he met me dot dot the morning, यहाँ के हुन्छ होला?
In the morning हुने भयो।
He met me in the morning.
He met me in the morning, उसले मलाई बिहानमा नै भेट्यो।
भेट्यो भन्दा इन the morning भयो। He met me.
He met me at morning, उसले बिहानमा भेट्यो।
उसले बिहानमा भेट्यो। यस्तै बिहान मिरमिरेमा भन्दा के हुन्छ होला?
इन the done हुने भयो।
In the dawn, in the dawn. त्यसरी साँझमा, एक साँझमा भन्दा?
एक साँझ भन्दा अन अ इभिनिङ हुने भयो। On an evening, on an evening.
On an evening. एक साँझमा भन्दा अन एन इभिनिङ। त्यसरी रातिमा भन्दा?
यहाँ अब केही छैन, एट नाइट हुने भयो।
At night, okay. रातिमा भन्दा at night, at night. Dot dot an afternoon.
On afternoon, on an afternoon.
On an afternoon. On an afternoon. Dogs bark dot dot.
Dogs bark dot at night. Dogs bark at night.
At night. Dogs bark.
Bark at night. कुकुरहरू राति भुक्छन् मात्रै हुने भयो नि सर यो।
कुकुरहरू रातिमा भुक्छन् भन्दा dogs bark at night.
भुक्छन् at Night.
Dogs bark at night. She was born
In July.
In January.
January.
He arrived in Mangsir.
Arrived in Mangsir.
Mangsir. Mangsir 10 हुँदा के होला?
He arrived on Mangsir 10.
He arrived on
On a Mangsir 10. On a Mangsir 10.
On मात्रै हुने भयो। He arrived On Mangsir.
A on. On किनभने 10 आयो नि त, डेट आउन साथै अन भइहाल्छ।
एकदम। He arrived on Mangsir 10.
त्यसरी टाउन्स एन्ड सिटिज, सहरहरूको अगाडि इनको प्रयोग गरिन्छ।
हो, यो चाहिँ इम्पोर्टेन्ट छ सर, यसमा चाहिँ यो यसैमा हो मेन म झुक्किने।
ओके, अब टाउन्स ठुल्ठुलो सहरको अगाडि इन, तर सानो ठाउँहरूको स्मल प्लेसेसको अगाडि एटको प्रयोग गरिन्छ। जस्तो in Birgunj, in Kathmandu, in Janakpur, यस्तो यस्तो ठुलो ठाउँहरूमा। जस्तो he arrived in Birgunj, ऊ वीरगन्जमा आइपुग्यो भन्दा हामीले he arrived in Birgunj, ऊ वीरगन्जमा आइपुग्यो। त्यसै गरी इन काठमाडौँ, जस्तो he lives in Kathmandu, ऊ काठमाडौँमा बस्छ भन्दा हामीले he lives in Kathmandu.
भने सर यो यस्तो भन्न मिल्छ कि नै सर? म कता कता मेरो माइन्डले त्यो कता पढे जस्तो लाग्छ, he lives in Kathmandu at New Baneshwar, यस्तो भन्न मिल्छ?
He lives in Kathmandu at New Baneshwar मिल्छ सर, सानो ठाउँमा एट।
ए त्यो दुईटा काठमाडौँको नयाँ बानेश्वरमा बस्छ भन्दाखेरि he lives in, I lives in Kathmandu at नयाँ बानेश्वर, न्यू बानेश्वर भन्नु पऱ्यो नि सर त्यहाँ।
I live in Kathmandu at New Baneshwar.
Baneshwar भनेपछि ठुलो ठाउँमा इन राख्नु पर्यो, त्यही ठुलो ठाउँको पनि एउटा स्थानलाई चाहिँ एट भनौँ राख्नु पर्यो।
एकदमै।
I live in Kathmandu in New Baneshwar भन्नु पाइएन।
हजुर, he lives in Kathmandu at New Baneshwar भन्ने बित्तिकै हामीले सानो सानो ठाउँमा हामीले एट, जस्तो सानो सानो ठाउँ भनेको जस्तो एट बस पार्क, कुनै एउटा चोक, बानेश्वर भन्ने बित्तिकै पनि एट बानेश्वर चोक भन्दाखेरि हुन्छ। कहिलेकाहीँ बानेश्वरमा पनि न्यू के अरे इन लाग्न सक्छ, न्यू बानेश्वर, इन न्यू बानेश्वर हुन सक्छ।
त्यही त नि, बानेश्वरको पनि चोकमा, अब बानेश्वरको पनि चोकमा जाँदाखेरि I live in Baneshwar at Prithvi Chowk भनौँ न, होइन? एट पृथ्वी चोक, बानेश्वरको पनि पृथ्वी चोकमा भन्दाखेरि फेरि त्यसको पनि सानोमा पनि फेरि त्यसलाई इन बनाएर अर्कोलाई एट बनाउनु पर्दो रहेछ नि सर।
जस्तो at bus park, at school, स्कुलको आसपासमा भन्दा एट भन्ने, जस्तो स्कुलभित्र भन्दा त हामीले इन the school भन्न सक्छौँ फेरि। त्यसै गरेर एट होम, घरको आसपासमा भन्दा एट होम, जस्तो he is at home, तर ऊ घरभित्र छ भन्दा त हामीले in the house, in house.
He's in the house, he's in the house. घरको पनि छतमा छ भने he's on a roof हुने भयो होइन सर?
अन the roof, छतमा भन्दाखेरि अन the roof भयो।
ओके।
छतमा छ भने अन the roof, कोठामा छ भने in the room.
In the room.
हजुर।
घरको आसपासमा छ भने एट the house, घरभित्र छ भने in the room, in the house भन्ने भयो, इन the house. अब अन लाउनु पर्यो भने चाहिँ ऊ छतमा छ भने एउटा छतमा भनौँ, एउटा फ्लोरमा छ भने he's on a floor, ऊ एउटा फ्लोरमा छ भन्नु पनि पाइयो होला।
ऊ एउटा on the first floor, ऊ एउटा
अन the first.
यसरी भन्न मिल्यो। त्यसै गरी हस्पिटल, रेलवे स्टेसन, यस्तो यस्तो सानो सानो ठाउँहरू हुन्छ नि, त्यस्तोमा प्रयोग हुन्छ।
भनेपछि सर यस्तो गर्न मिल्छ कि नै, थोरै म इन्गेज भएँ। He is at school, he is in the school at canteen भन्नु पायो कि नै सर? स्कुलको पनि क्यान्टिनमा छ भन्दाखेरि त्यहाँ स्कुललाई इन बनाएर क्यान्टिनलाई एट बनाउनु पाइयो कि नै?
खास एटको प्रयोग आसपासमा भन्ने हो। एटको प्रयोग भनेको आसपासमा भन्ने हुन्छ। इन भनेको भित्र भन्ने हुन्छ। जस्तो क्यान्टिन भित्रै पनि हुनसक्छ, in the canteen, she is in the canteen room भन्न पनि हुन सकिन्छ। भित्र भन्ने बित्तिकै in, in the pocket, in the bag, in my bag, in my purse, केही चिजको भित्र भन्दा इन हो होइन। अब एट भनेको सानो सानो ठाउँहरूको आसपासमा भन्दा, जस्तो where did you reach, तपाईँ कहाँ पुग्नुभयो भन्दा I reached hospital, अथवा where are you, I am at hospital, म हस्पिटल आसपासमा छु, I am at school, म स्कुलको आसपासमा छु। कहाँ पुग्यो भन्दा हामीले के भन्न सक्छौँ, हो म त स्कुलनिर पुगेँ भन्छौँ नि हामीले। म स्कुलनिर छु, कहाँ छौ भन्दा वेयर are you भन्दा I am at school, I am at यस्तो कुनै चोक हुनसक्छ, I am at Birendra Chowk, I am at bus park.
स्कुलको आसपासमा हुनुहुन्छ भने एट स्कुल हुने भयो। स्कुलभित्र गइसक्नु भएको छ भनेपछि पनि जस्तै म स्कुलभित्र गएछ I am in the school हुने भयो नि सर त्यसो भए।
I am in the school, exact.
Okay.
I am in the school म स्कुलमा छु, म स्कुलभित्र छु।
भनेपछि यसको त सेन्स त राम्रो सेन्स रहेछ नि सर। कसैले फोन गर्यो, "Where are you?" भनेर सोध्यो भने म स्कुल नजिकै छु भने, "I'm at school" भन्दाखेरि म स्कुल नजिकै छु भन्ने बुझ्नु पर्यो। अब उसले चाहिँ जस्तै टिचरले चाहिँ मैले फोन गरेँ, टिचरले "Where are you, sir?" भनेर सोध्यो भनेपछि "I'm in the school" भने चाहिँ ए सर स्कुलभित्रै हुनुहुँदो रहेछ भन्ने बुझ्नु पर्दो रहेछ क्या। यो धेरै डिफ्रेन्ट रहेछ नि, यसको त काम पनि राम्रै रहेछ नि सर।
हो नि, हो नि सर, एकदम सर।
बुझ्नु पर्यो। इन the school भने चाहिँ सर त स्कुलभित्रै हुनुहुँदो रहेछ भन्ने बुझ्नु पर्यो। I'm at school भने म स्कुल आसपासमा छु, लगभग स्कुलकै काममा हिँडेको छु, आसपासमै छु भन्ने जस्तो, स्कुल नजिकै छु भन्ने जस्तो हुँदो रहेछ। सेन्स राम्रो सेन्स रहेछ नि सर यो त। म त एट भनेको मा हो मात्रै सोच्थेँ।
एकदम सर। त्यसै गरी नेम अफ डेज, बारहरूको नाम अघि अनको प्रयोग गरिन्छ। बारहरूको नाम अघि अनको प्रयोग गरिन्छ। On Sunday, on Monday.
बारहरू पनि दिनमै पर्दो रहेछ नि सर। दिन सन्डे भन्यो भने त सोमबार एक दिन त हो नि, होइन त? हुन त।
हजुर।
त्यो दिनको नाम राखेको पो हो त नि। जस्तै आजको दिनलाई अब बारको अनुसार आज कुन बार हो, त्यही बार नाम राखेको रहेछ। ओके, भनेपछि दिन सन्डे मन्डे भनेपछि त विकतिर गएको थियो कि मेरो माइन्डले विकतिर गइरहेको थियो कि सर। तर सन्डे मन्डे भनेको पनि डे नै रहेछ। हुन त पछाडि डे नै आएको छ, सन्डे मन्डे भनेर आएको छ अन्त।
Name of days, बारहरूको नाम अघि अनको प्रयोग। On Sunday, on Monday. You went on Friday, went on.
उनी फ्राइडेमा गोइङ। He गयो, he went on Friday. ऊ शुक्रबार गयो।
ऊ शुक्रबार गयो। He went on Friday. जस्तो today is Wednesday, तर यहाँ लागेन जस्तै, किनभने पोजिसन जनाएन। What do you do on Saturday? तपाईँ स्याटरडेमा के गर्नुहुन्छ?
यो टुडे is Wednesday भनेको आज, त्यही त नि, उसले जनाएन, कुनै पोजिसन जनाएन। He went on Friday, ऊ शुक्रबार गयो भने ऊ जाने काम शुक्रबारमा भएको रहेछ, त्यही भएर अन फ्राइडे भयो। टुडे is Wednesday भन्दाखेरि यहाँ काम कुनै एक्सन नभएका कारणले गर्दाखेरि टुडे is Wednesday मात्रै भएको होला नि सर?
हो, एकदम सर। एक्सन यसले पोजिसन जनाएन।
पोजिसन कुनै पनि पोजिसन छैन।
आज हो भन्दाखेरि यहाँ वेनसडेमा लागेन।
ओके।
अर्को आर्टिकल नलागेको युनिट अफ डे र टाइम अक्लकसँग एटको प्रयोग गर्नुपर्छ। जस्तो हामीले एट नुन, एट मर्निङ जस्तो।
आर्टिकल नलागेको युनिट अफ डेमा टाइम अक्लकमा एट लाग्छ। युनिट आर्टिकल नलागेको युनिट अफ डे र टाइममा।
टाइम।
ए, आर्टिकल नलागेको, ओके।
टाइम भन्नाले अक्लक, अक्लकको अगाडि एटको। त्यस्तै गरेर टाइम अक्लकसँग एटको प्रयोग गरिन्छ। जस्तो उनी मध्याह्नमा आइपुगिन् भन्दा के भन्ने, के भन्छौँ हामीले?
She arrives at noon.
She arrived at noon. Okay, उनी मध्याह्नमा आइपुगिन् भन्दा she arrived at noon. तिमीले बिहानमा के गर्छौ भन्नु पर्यो कसैलाई भने
What do you do? What तिमीले बिहानमा के गर्छौ? What do you do at morning?
Yes, what do you do at morning? तिमी बिहानमा के गर्छौ? त्यसै गरी कुकुरहरू रातीमा भुक्छन्।
Dogs bark at night.
Dogs bark at night.
Night.
ऊ 10 बजे, स्कुल 10 बजे खुल्नेछ।
The school opens at 10 o'clock. खुल्छ, opens.
म 6 बजे उठ्छु।
ठिक छ sir, the school opens at 10 o'clock भन्ने ठिक छ सर यो सेन्टेन्स?
ठिक छ। The school opens at 10 o'clock.
म 6 बजेमा उठ्छु भन्दा I उठ्छु भने I wake up at 6 AM.
बिउजनुलाई wake up भन्छ। बिउज।
Get up, sorry.
Get up.
Wake up बिउजनु, उठ्नुलाई get up.
Get up.
उठ्छु। I get up at 6 o'clock भन्यो भने भयो, I get up at 6 AM भन्यो भने भयो।
At 8 AM. हाम्रो क्लास 8 बजे सुरु हुन्छ।
Our class start at 8 o'clock.
Our class starts at 8 o'clock. त्यसै गरी नेम अफ गार्मेन्ट्स, पोसाकहरूको नाम अघि इनको प्रयोग होइन। जस्तो अब यहाँ सबैमा इनको प्रयोग भएको छ। She is in
Red sari.
She is in a red.
She in a red sari. उनी रातो सारीमा छिन्, होइन सर?
हजुर। अब सी वेयर्स भन्यो भने त फेरि इन हुँदैन। Wears
She wears a red sari. उनले रातो सारी लगाउँछिन् भन्ने भयो।
हो, त्यस्तो अवस्थामा पोजिसन जनाएन भने we don't use article. Students are dot in school uniform. School युनिफर्ममा।
मा छन्।
Students are in school uniform.
Uniform.
त्यसरी he looks handsome in a coat. ऊ कोटमा ह्यान्डसम देखिन्छ।
He looks handsome in a coat. ऊ कोटमा ह्यान्डसम, सुन्दर देखिन्छ, ह्यान्डसम देखिन्छ।
ह्यान्डसम देखिन्छ भन्दा यस्तो अवस्थामा he looks handsome in a coat. He wears a coat हुँदाखेरि इन हुँदैन नि, होइन? He wears a
हुँदैन। He wears a coat. उसले कोट लगाउँछ मात्रै भयो।
त्यसरी नेम्स अफ कलर्स, रङहरूको नाममा इन हुन्छ।
यो त बुझेन सर मैले। यो कलरको अगाडिको अगाडि इन हुन्छ भन्ने चाहिँ।
जस्तो कलर
बुझेन।
जस्तो कलरसँग हामीले इनको प्रयोग गर्नुपर्छ। जस्तो in red, he bought a pen in red. In red color मात्रै भन्दा पनि हुन्छ। He bought a shirt in red color.
एहे, यो उसले रातो कलरमा, रातो कलरको सेट किन्यो, सर्ट किन्यो भन्छौँ हामीले।
रातो रङमा, जस्तो रातो रङमा।
ए, रातो रङमा सर्ट किन्यो। ए, रातो रङमा सर्ट किन्यो, ओके।
In red, in red.
ए, भनेपछि he bought a car in red भन्यो भने भयो है sir?
He bought a car in red. उसले रातोमा, रेड भन्ने बित्तिकै रेड कलर भन्ने बुझियो। He bought a car in red.
A, he bought a car in red. उसले रातो कलरको गाडी किन्यो, रातो कलरमा गाडी किन्यो। रातो कलरमा, कुन कलरमा किन्यो उसले भन्दाखेरि रातो कलरमा, ओके।
उसले रातो कलरमा एउटा गाडी किन्यो। जस्तो इन ब्ल्याक, जस्तो he looks handsome in black, black dress भने पनि भयो। He looks handsome in black cap. अब त्यो ब्ल्याक क्याप भन्यो भने त एउटा कलर पनि जनायो, एउटा पहिरन पनि भयो। होइन? त्यसै गरी in white, he bought a shirt in white.
उसले रातो कलरमा सर्ट किन्यो।
सर्ट किन्यो उसले रातो कलरमा।
सर्ट किन्यो।
सेतो कलरमा एउटा सर्ट किन्यो।
ए, सेतो कलरमा। He bought in white. He bought a shirt in white भन्ने हो कि के भन्ने हो यसलाई?
He bought a shirt in white.
Okay. ए, कलरमा इन लाग्ने भनेको यस्तरी रहेछ। ओके, बुझेँ sir.
Problems or situations अघि इनको प्रयोग। उहाँ कठिनाइमा हुनुहुन्छ भन्दा के भन्ने? उहाँ कठिनाइमा हुनुहुन्छ।
उहाँ कठिनाइमा हुनुहुन्छ। He is in, अब कठिनाइले के भन्छ sir?
He is in trouble, problem. भन्छ।
Problem. He is in problem. ऊ कठिनाइमा हुनुहुन्छ, ऊ कठिनाइमा छ, उहाँ कठिनाइमा हुनुहुन्छ।
ट्रबल भन्दा राम्रो हुन्छ। ट्रबल, डिफिकल्टिज भन्दा पनि is in difficulty.
Difficulty.
Is in difficulties.
उहाँ समस्यामा हुनुहुन्छ भन्दा नि he is in difficulties.
Is in difficulties. त्यसै गरी नेक्स्ट, इन डेन्जर।
नेक्स्ट।
खतरामा।
He is in danger. ऊ खतरामा छ।
The house is in danger of landslide. घर पहिरो छ, जोखिममा।
ए, पहिरोको खतरामा, जोखिममा छ।
House is in danger of landslide.
The house is in dangerous landslide.
Yes. The house is in danger of landslide. He is in good health.
He is in good health, तर he has a good health अथवा his health is good, यस्तो अवस्थामा चाहिँ हुँदैन। Good health, does he have good health, does he have a good health? He is in good health. I am in a hurry, म हतारमा छु। यस्तो यस्तो यो
यो सर, इन गुड हेल्थमा चाहिँ यसले के भन्नु खोजेको सर? यसले ऊ राम्रो स्वास्थ्यमा छ भन्ने हो?
हो, उसको स्वास्थ्य राम्रो छ अथवा ऊ राम्रो स्वास्थ्यमा छ।
ए, भनेपछि डक्टरले चेक गर्यो, अब केही समस्या छैन, he is in good health भन्नु पायो त्यसले।
एकदमै।
डक्टर साहबले भन्नु पायो, ऊ राम्रो स्वास्थ्यमा छ, केही छैन, नो प्रब्लम भन्ने जस्तो, he is in good health.
I am in good health, I have no problem, I am in good health, म राम्रो स्वास्थ्यमा छु भन्न मिल्यो।
I'm in hurry, म हतारमा छु। I'm in hurry भने चाहिँ एहे, I'm in hurry, म हतारमा छु।
Why is he in a hurry? Why are you in a hurry?
ऊ किन हतारमा छ भन्नु।
यस्तो सेन्समा हुन सक्छ। I'm in doubt, म शङ्कामा छु। She is in tears.
I'm in
Tears, कुनै आँसुमा छिन्। She is in tears. अकेजनमा अनको प्रयोग गरिन्छ।
ओकेजन भने उत्सव।
उत्सवहरू हुन्छ नि, अन।
ओकेजन भन्दो रहेछ उत्सव।
दसैँ भनेको इन दसैँले दसैँ अवधिमा, अन दसैँ डे दसैँको दिनमा, अथवा अन दसैँ मात्र भन्यो भने पनि दसैँ दिन भन्ने बुझिन्छ। In Dashain, on Dashain day. On his birthday, एउटा पर्टिकुलर डे भयो भने अन।
अन his birthday भने चाहिँ उसको जन्मदिनमा।
तपाईँले उसलाई उसको जन्मदिनमा के दिनुभयो भन्दा कसरी भन्ने?
तपाईँले उसलाई उसको जन्मदिनमा के दिनुभयो भन्दा दिनुभयो, what did you
What did you give
on his birthday?
What did you give on his birthday?
Birthday.
On Democracy Day. On Democracy Day, जस्तो the Prime Minister came to Surkhet on Democracy Day. The Prime Minister went Democracy Day.
प्रजातन्त्र दिवस।
On Democracy Day भनेको प्रजातन्त्र दिवस।
Democracy Day, okay.
Particular day.
Prime Minister arrived in Surkhet on Democracy Day भन्नु पाइयो होइन सर? प्रजातन्त्र दिवसमा प्रधानमन्त्री सुर्खेतमा आउनुभयो।
आउनुभयो, अन डेमोक्रेसी डे भयो। On his
The Prime Minister came in Surkhet on Democracy Day भनेपछि मिल्ने भयो। ओके।
एकदम। सतहमाथि भएको वस्तुमा अन, अन the table. के किताब, के टेबलमा एउटा किताब छ?
अन the के किताब, टेबलमा एउटा किताब छ भन्दाखेरि is book on the table?
Is there a book on the table?
Is there a book on the table?
Table. On the table. मैले एउटा किताब टेबलमा राखेको थिएँ। Had put.
I have put a book on the table.
I had put a book on the table. On the table.
राखेको थिएँ। I had a book on the table. I had put a book on the table. मैले एउटा किताब टेबलमा राखेको थिएँ। Okay.
On the table. जस्तो there are books on the table, किताबमा टेबलहरू छन्। पर्खालमा के छ?
What is on the wall?
On the wall. जस्तो पर्खालको कलर राम्रो छ।
पर्खालको कलर राम्रो छ भन्दाखेरिमा the wall color is well भन्ने के भन्ने?
colour पर्खालमा लगाएको कलर भन्दा पनि हुन्छ। The color used on the wall is good. The color The color painted on the wall, which is painted on the wall is good.
A.
The color on the wall, पर्खालमा भएको कलर, यस्तो पनि भन्न सक्छौँ हामीले। On the bed. तिमी ओछ्यानमा के गर्दैछौ भन्दा के भन्ने?
What are you doing on the bed?
यसरी हामीले अन the bed, फेरि अन बेड भन्छौँ नि हामी कुनै, जस्तो we sleep on bed, त्यहाँ द लाग्दैन। We sleep on bed, on त लाग्ने नै भयो, तर द बेडमा लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। अन्य उद्देश्यले हुँदा द लाग्छ, तोकिएको उद्देश्यमा द लाग्दैन। जस्तो we sleep on bed.
My son does his homework on the bed अन्य उद्देश्य छ भने त लाग्यो, होइन?